नेपाली समाज भारत गोवा राज्यले मनायो श्रमिक दिवस। श्रमिकको हक हितमा काम गर्ने समाजको मुख्य उद्देश्य। हरेक वर्ष मे 1 तारिकका दिन विश्वभरिका श्रमिकहरूले मनाउने श्रमिकहरूको एक पर्व हो। 136औं श्रमिक दिवस नेपाली समाज भारत गोवा राज्य समितिले पनि नर्थ गोवाको बाम्बोलिममा भव्यताका साथ मनाएको छ। प्रवासमा रहेका मजदुर तथा दुखी पीडित नेपालीहरूको हकहितमा लागि परेको संगठन नेपाली समाज भारतले गोवा राज्यमा मात्रै नभई भारतभरि श्रमिक दिवस मनाउन सफल भएको छ। यस संगठनलाई अखिल भारत नेपाली एकता मञ्च नाम परिवर्तन गरी नेपाली समाज भारत नाम बनाइएको हो भने भारतमा 46 वर्ष पुरानो संगठन हो नेपाली समाज भारत। यस संगठनको गोवा राज्यमा निकै बहुल्यता छ। धेरै जसो समाजसेवीहरू यस संगठनमा जोडिएका छन्। यसकारण पनि बेला मौकामा विभिन्न चाडपर्व दिवसहरूमा नियमित कार्यक्रमहरू गोवामा हुँदै आएका छन्। मे 1 तारिक अर्थात् श्रमिक दिवस संसारभरिका मजदुर एक हौं, नेपाली समाज भारत जिन्दाबाद भन्ने मूल नाराका साथ गोवा राज्यले पनि श्रमिक दिवस भव्य रूपमा मनाएको हो। उक्त समारोहमा नेपाली समाज भारत गोवा राज्य तयारीका सचिव धर्मप्रसाद ओलीको सञ्चालनमा सुरु भएको कार्यक्रमको अध्यक्षतामा नेपाली समाज भारत गोवा राज्यका तयारी समितिका अध्यक्ष प्रकाश ओलीले गरेका थिए भने कार्यक्रमका प्रमुख अतिथि संगठनका पूर्व अध्यक्ष तथा प्रभावशाली व्यक्तित्व ईश्वरी भण्डारी, अतिथिहरूमा केन्द्रीय उपाध्यक्ष भगवती भण्डारी सहित परिवारका सदस्य सम्मानित व्यक्तित्व गोपाल खड्का, समाजसेवी सुनिल राउत लगायत दर्जनौं अतिथिहरू सहित दर्जनौं बढी संगठन समर्थन समिति सदस्यहरूको उपस्थिति रहेको थियो। साथै कार्यक्रममा गोवाको विभिन्न ठाउँहरूबाट नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो। विश्वमा सर्वहारा वर्ग र श्रमजीवी वर्गको निम्ति भइरहेको न्यायपूर्ण आन्दोलनमा आफ्नो ज्यानको बलिदान दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारणपछि नेपाली समाज भारत गोवा राज्य तयारी समितिका उपाध्यक्ष धनीप्रसाद खड्काले आफ्नो स्वागत मन्तव्य राखेका थिए। यसैगरी प्रमुख अतिथि ईश्वरी भण्डारीले अन्तर्राष्ट्रिय मजदुर दिवसको महत्त्व र मजदुरहरूले पाउनुपर्ने हक अधिकारको विषयमा उपस्थित समुदाय सबैलाई मजदुर दिवसको अवसरमा स्पष्ट पारेका थिए। अतिथिहरूमा भगवती भण्डारी, गोपाल खड्का, नेपाली समाज भारत गोवा राज्य तयारी समितिका वरिष्ठ उपाध्यक्ष ध्रुव नेउपाने र सहसचिव कृष्ण विष्ट, मध्य गोवा नगर समिति सचिव महेन्द्र ओली वक्ताहरूले आफ्नो मन्तव्य राखेका थिए। गत अप्रिल 13, 14 र 15 तारिकमा भएको केन्द्रीय सम्मेलनबाट निर्वाचित केन्द्रीय सदस्यहरूलाई सफल कार्यकालको शुभकामना दिँदै निर्वाचन तथा लेखा परिषद सदस्य धर्मप्रसाद ओलीले प्रमाणपत्र वितरण समेत गरेका थिए। निर्वाचित पदाधिकारीहरूमा श्रीमती भगवती भण्डारी केन्द्रीय उपाध्यक्ष, प्रकाश ओली केन्द्रीय सदस्य, ध्रुव नेउपाने केन्द्रीय सदस्य, धनीप्रसाद खड्का केन्द्रीय परिषद सदस्य, कृष्ण विष्ट केन्द्रीय परिषद सदस्य, निशा लाखे नेउपाने केन्द्रीय परिषद सदस्य, टेकम कामी केन्द्रीय परिषद सदस्यमा निर्वाचित भएका हुन्। त्यसैगरी गत मार्च 9 तारिकमा भएको अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा राखिएको साहित्यिक प्रतियोगितामा भाग लिने महिलाहरूलाई पनि प्रशंसा पत्र सहित सम्मानित गरिएको छ। सम्मानित हुनेहरूमा श्रीमती सीता हमाल, खिमा केसी, लीलावती खड्का, विपना ओली, हिरा केसी ओलीलाई प्रमुख अतिथि ईश्वरी भण्डारीबाट प्रशंसा पत्र वितरण गरिएको थियो। साथमा स्वस्तिका विष्ट र कविराम विष्टको सालगिरहलाई पनि शानदार पूर्ण तरिकाले मनाइएको थियो। कार्यक्रमको अन्त्यमा उपस्थित समुदायलाई धन्यवाद दिँदै कार्यक्रमका अध्यक्ष प्रकाश ओलीले कार्यक्रमको समापन गरेका थिए। नेपाली समाज भारतले अझ धेरै यस्ता काम कार्यहरू गर्दै जाओस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई नेपाली समाज भारत संगठन कस्तो लाग्छ? नेपाली समाज भारतले गरेका काम कार्यहरू कस्तो लागिरहेको छ? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।